बिचमा पनि है।
अगाडि 1 2 3।
दामी छ मुभी एकदम मोर टू।
के मन पर्यो फिल्ममा? के मन
के मन पर्यो?
फिल्मको के मन पर्यो?
पल दादाको सबै क्यारेक्टर मन पर्यो।
नमस्ते सबैलाई, नमस्ते। ल रिभ्यू लिनु होला उहाँहरूसँग।
नमस्ते नमस्ते।
तपाईँ सबैलाई ह्याप्पी जनै पूर्णिमा।
कस्तो लाग्यो फिल्म?
कस्तो
हामीलाई त एकदम राम्रो लाग्यो, एकदम रुन पनि मन लाग्यो।
हो ल, यता यता भन्नु कस्तो लाग्यो?
कस्तो लाग्यो?
एकदम राम्रो।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
कस्तो लाग्यो भन्दै जाउँ ल। कस्तो लाग्यो?
कस्तो निराश भएर आउनुभयो?
कस्तो लाग्यो? कस्तो लाग्यो बाबु? राम्रो लाग्यो। कस्तो लाग्यो? एकदम राम्रो छ।
एकदम राम्रो छ। फेरि फेरि हेर्न।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
बवाल लाग्यो, बवाल।
कस्तो लाग्यो? एकदम राम्रो। कस्तो लाग्यो?
यहाँ आमालाई कस्तो
कस्तो लाग्यो मुभी?
राम्रो छ, एकदम राम्रो छ।
पल सालजीको एक्टिङ कस्तो लाग्यो हजुरलाई?
दामी एकदम।
कस्तो हुनुहुँदो रहेछ त उहाँ रियलमा? हेर्नुभयो?
रियलमा राम्रो देखियो, अब जस्तो देखियो उस्तै नै ठ्याक्कै मिलेर।
कति बजी फिल्म हेर्न आउनुभएको हजुर?
कति बजी मुभी फिल्म हेर्न आउनुभएको?
हजुर।
कति पछि? कति पछि?
कति वर्षपछि हेर्नुभयो?
ए म
धेरै भयो हामी आएको त आजै हो।
आमाको उमेर कति वर्ष पुग्यो आमा? कति वर्ष पुग्यो?
ल ल पछाडि साथी जानु ल ठिक छ। ल कस्तो लाग्यो हजुरहरूलाई भन्नु?
कस्तो लाग्यो?
निस्किँदैन निस्किँदैन।
कस्तो लाग्यो फिल्म भनिदिनुहोस्।
कस्तो लाग्यो?
आमालाई बाटो छोडिदिउँ है त।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो मुभी?
एकदम राम्रो।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
एकदम दामी छ।
कस्तो लाग्यो?
आमामा सुपर।
कस्तो लाग्यो? कस्तो लाग्यो?
एकदमै राम्रो छ, एकदम राम्रो।
कस्तो लाग्यो? रोइराख्नु भएको छ?
रोको हो?
एकदम एकदम
कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
राम्रो छ।
कस्तो छ फिल्म?
कस्तो लाग्यो?
राम्रो छ, एकदमै राम्रो।
ल ल ल।
मोर टू पनि चाहियो। दामी छ मुभी एकदम।
के मन पर्यो फिल्ममा?
मोर टू।
के मन
के मन पर्यो?
फिल्मको के मन पर्यो?
पल दादाको सबै क्यारेक्टर मन पर्यो। एक्सनदेखि लिएर सबै मन परेको छ। मोर टू पनि छिटै निकाल्नु होला भन्न चाहन्छु।
एकदमै राम्रो छ, सामाजिक विषयवस्तु।
हजुर, मोर टू पनि चाहियो।
सबैलाई हेर्नुको लागि आग्रह गर्छु।
के मन पर्यो विशेष?
विषयवस्तु सामाजिक समाजमा पहिला भएको प्रथाहरूलाई
फिल्मको चाहिँ सबभन्दा ठुलो पार्ट चाहिँ लिरिक्स। लिरिक्स चाहिँ असम छ, बब्बाल छ
एकदम, सबैले हेर्न एकदम बेस्ट।
त्यो माग्ने पछि यो के सारङ्गी पछिको बेस्ट फिल्म।
शक्तिको आडमा कुकर्म गर्नेको अन्त्य हुनुपर्छ भन्ने सन्देश दिएको छ। फिल्म एकदम राम्रो छ।
कस्तो लाग्यो?
कसलाई नानीलाई?
के मन पर्यो?
मोहर चलचित्रको आज डे टूमा छौँ होइन। डे टूमा आज हेर्नुहोस् पलजी र निप्जीको कस्तो कपाल, त्यो कपडा पनि एकदमै म्याच भइरहेको छ, झिलिमिली। त्यो म्याच चाहिँ कसरी गर्नुभयो, सल्लाह गरेर सिन्दुरी र
सिन्दुरीको हात छ।
के भन्नुहोस् त, यो कपडा कसरी म्याच भइरहेको छ?
यो हो मेरो गरिदियो के हो।
तपाईँले कस्तो रिपोर्ट प्राप्त कस्तो छ यो
दाङमा त डे वानदेखि के सरी फर्स्ट सोदेखि नै, हिजोको फर्स्ट सोदेखि नै त्यहाँ नेपाल अति नै राम्रो छ। पोखरामा पनि राम्रो भइरहेको छ।
सो पनि
सो पनि भोलिसम्म।
कति गर्यो होला तपाईँको फिल्मले भन्ने चासो हुँदैन?
हजुर, चासो त रहिहाल्छ। पक्कै पनि राम्रै हुन्छ जस्तो लागिरहेछ। जुन कुरा हामीलाई एक्सेस छैन, अब मेबी करणजीलाई अझै बढी थाहा होला यसको बारेमा। अहिले चाहिँ हामी हलमै दौडिरहेको भएर चाहिँ त्यो सोच्ने फुर्सद पाएकै छैन साँच्चीकै भन्नुपर्दा। तर अभियसली आफ्नो फिल्मले राम्रो कमाओस् भन्ने त अभियसली चासो लागिहाल्छ।
यो हल भिजिटको क्रममा कहिलेकाहीँ घटनाहरू घट्छन् त, विविध घटना, अझ हिरोइनहरूमाथि चाहिँ बढी घट्छन्, कोही कोही बदमास व्यक्तित्वहरूले अलिकति छोइदिने होइन, चिमोट दिने होइन, त्यस्तो चिजहरू बढी हुन्थ्यो पहिला पहिला। यो हिजो र आजको दौडाइमा त्यस्तो गलत क्रियाकलापहरू कतै केही त महसुस गर्नुभएको छ?
छैन, I think अहिले स्पेसली अहिले यो टाइममा चाहिँ अडियन्सहरू धेरै प्रोग्रेसिभ भइसक्नु भयो। उहाँहरू सचेत हुनुहुन्छ के गरेको ठिक हो, के गरेको बेठिक हो भनेर। सो मलाई लाग्छ दर्शकहरू जुन हाम्रो फिल्महरू हेर्न आउनुहुन्छ, उहाँहरूले हामीलाई माया सपोर्टको लागि आउनुभएको हो नि त। सो त्यस्तो त मैले अहिलेसम्म भोगेको छुइनँ र सायद आउने दिनमा भोग्दिनँ पनि होला। र मसँग मेरो को एक्टर पल हुनुहुन्छ, मलाई कति मेसेजेसहरू पनि आइरहेको थियो कि सामाजिक सञ्जालमा, because अब हामी हल भिजिट गर्दा धेरै हाम्रो दर्शकहरू हामीहरूसँग फोटो खिच्न आउनुहुन्छ होइन। अनि म र पल चाहिँ ठेलमठेला भइरहेको रहेछ कि कतिवटा भिडियोजमा देखिरहेको थियो। अनि तपाईँले चाहिँ पललाई बडिगार्ड गरेको, पलले तपाईँलाई बडिगार्ड गरेको रहेछ दिदी भनेर कतिवटा मेसेजेसहरू आइरहेको थियो कि फेसबुकमा। सो अब त्यस्तै उहाँले मलाई प्रोटेक्ट गरिराख्नु भएको छ भनौँ।
फेरि अर्को कुरा चाहिँ राम्रो पोइन्ट के छ भनेपछि हाम्रो उहाँले भने जस्तै दर्शकहरू चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ जस्तो मेला महोत्सवमा त्यतिखेर हलमा चाहिँ के भिडले के गर्छ भनेपछि हामीलाई त्यस्तो डर के हुँदैन कि उहाँहरूसँग। म किन फ्रिली यसरी हिँड्छु, किन मलाई फ्यामिलीले या कसैले भन्नुहुन्छ त्यो भिडमा चाहिँ यत्तिकै नजाऊ बाबु भन्नुहुन्छ, तर मैले के भन्छु भने त्यो भिड भनेकै हाम्रो लागि आउनुभएको हो, मेरो लागि आउनुभएको हो, उहाँको लागि आउनुभयो भने चाहिँ किन डर मान्ने उहाँसँग, उहाँले हामीलाई के गर्नुहुन्न भन्छु। र त्यसरी नै उहाँहरूले हामीलाई केही पनि टच गर्नु, केही पनि गर्दैन, जस्ट हामीलाई छुनुहुन्छ, टच गर्नुहुन्छ, हामीलाई चाहिँ हेलो गर्नुहुन्छ, फोटो खिच्नुहुन्छ, जानुहुन्छ, त्यो खुसी छ।
पलजीको प्रोटेक्टिभ नेचर चाहिँ कस्तो छ क्या क्राउडमा यो हिँडिराख्दाखेरि के उहाँले कतिको यसो हातले यसो ब्लक गरिदिने?
होइन, धेरै नै जस्तो अघि पनि अनि हिजो पनि हल भिजिट्सहरूमा दिदी तिमी यता आऊ, जुन जति बेला मलाई अलिकति गाह्रो भएर आउँछ, अलिक ढिलो ढिला भएर आउँछ, त्यति बेला चाहिँ पलजीले जहिले पनि इन अ वे हेल्प गरिराख्नु भएर आउँछ। अनि अब कतै जानु पऱ्यो भने पनि हुन्छ नि सँगै सँगै लैजाने, एकदमै being a very good friend, co actor and a good human being.
अघि एकजना दर्शकले चाहिँ यो फिल्म चलेन भने म जिन्दगी फिल्म हेर्दिनँ भन्ने टाइपको एउटा बोल्ड स्टेटमेन्ट दिनुभएको थियो कि यस्तै बोल्ड स्टेटमेन्टहरू कुन कुन हलमा कहाँ कहाँ भेट्नुभयो, केही सम्झना लायक केही स्टेटमेन्टहरू याद छ पब्लिकले दिनुभएको प्रतिक्रियाहरू चाहिँ?
सबैतिर हिजो बनेपा जाँदा पनि यो फिल्म चल्नै पर्छ, यो फिल्म चाहिँ यस्तो फिल्मै चलेन भने के हेर्ने त भन्ने कुरा होइन। र सबै इन्जोय एफयुमै पनि राम्रो त्यही कुरा आएको थियो। सो यो कुराले चाहिँ खुसी लाग्छ हामीलाई।
खुसी लाग्छ। डाइरेक्टर जस्तो नीतिजी र पलजीलाई होइन यो बाँध्ने काम कसरी कुन थट्सले भयो क्या, के आयो त्यो चाहिँ?
भन्नुहोस् त।
हामीलाई पनि थाहा पाउनु मन छ।
थाहा पाउनु बाँकी छ, थाहा पाउनु मन छ हामीलाई पनि।
थट्सले भन्दा पनि अब चाहिँ होइन, अब कलाकार छनौट गर्ने क्रममा होइन, जुन नीतिजीको चाहिँ सिन्दुरीको जुन भूमिका थियो त्यसलाई चाहिँ उ गर्दाखेरिमा मैले एक दुईजना अरू पनि हेरेको थिएँ एक्टर्सहरू होइन, तर पछि चाहिँ उ गर्दै जाँदाखेरिमा मैले उहाँको जुन इनोसेन्ट मैले उहाँको फिल्म अहिलेसम्म हेरेको छैन है, फेरि कुनै पनि फिल्म हेरेको थिएन होइन, तर मैले उहाँको अरू भिडियोजहरू अनि त्यहाँबाट फोटोहरू अनि हाम्रो टिममा पनि कुरा हुँदाखेरिमा जब मैले गरेँ अनि जब भेट्यौँ, भेटिसकेपछि उहाँको जुन बोल्ने नेचर, जुन बिस्तारै बोल्ने जुन लजालु जुन स्वभाव छ, अनि मैले सोचेँ कि सिन्दुरीमा यो क्यारेक्टर, किनभने मलाई त्यो ब्युटी चाहिएको थियो कि गाउँको केटी भए पनि मलाई त्यो ब्युटी चाहिएको थियो र जुन त्यो इनोसेन्टपन जुन छ त्यो।
पनि मलाई चाहिएको थियो कि दुईवटा कलाकार बनाउनलाई, र मैले उहाँलाई चाहिँ यो सम्ममा चाहिँ गराउन सक्छु अथवा यसरी चाहिँ उहाँहरूको जोडी पनि जम्छ किनभने पलजीलाई त मैले पहिले नै साइन गरिसकेको थिएँ। त्यस पछाडि चाहिँ मेनिसाजीले गरेको पछि मैले जोडीलाई चाहिँ त्यसरी चाहिँ साइन गरेँ।
तपाईँ एउटा राम्रो एक्टर हो, सबैलाई थाहा छ, सँगसँगै राम्रो डाइरेक्टर पनि हो, प्रमाणित हुँदैछ अझ होइन। जो नीतिजीलाई तपाईँले नै एकदम निखारपन ल्याउनु हो भन्ने किसिमको अहिले समीक्षा भइरहेको छ। तपाईँ डाइरेक्टर परेर नि नीतिजीले आफूमा अझै पूर्णता दिनुभयो अभिनयमा।
होइन होइन होइन, त्यो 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 यो पनि म भन्दिनँ, किनभनेपछि उहाँले जुन चिज म यसरी एफोर्ड गर्छु, म जसरी यसरी म हरेक चिज यसरी सिकाउनु सर अथवा चाहिँ म योदेखि योसम्म चाहिँ गर्छु भनेर चाहिँ उहाँको त्यो एउटा बानी हुन्छ नि त, एउटा आर्टिस्टहरूको होइन, हामीहरू कहिलेकाहीँ ऱ्यान्डमली खिच्छौँ, तर उहाँको बानी के भनेपछि यहाँबाट यहाँसम्म जाने, यसरी गर्ने, उसरी गर्ने, त्यो चिजहरू मैले फर्स्ट डेमै चाहिँ बुझ्दाखेरि भए पछि मैले उहाँहरूको मैले आफ्नो टिमसँग मिलेर होइन, मेरो चिफ एडीसँग पनि मिलेर मैले उहाँहरूलाई के भने भनेपछि त्यो चिज चाहिँ हरेक सर्टहरू लिँदाखेरिमा सम्झाउँदाखेरिमा जुन चिज मैले चाहिरहेको छु तिमी उता गएर सम्झाऊ, त्यो टेकमा गएर म यता मोनिटर हेर्छु होइन। किनभनेपछि मेरो सम्झाउने बानी अलिकति अर्कै छ, जस्तै कि अलिकति बढी बोल्ड आवाज आउँछ होइन, अलिकति कस्तो भनेपछि त्यो निधार पनि खुम्चाएर म त्यसरी बोल्छु कि अब एकदमै कनेक्ट भएको चाहिँ मेरो को स्टारहरूलाई चाहिँ थाहा छ यसको बानी, यसको स्वभाव यो छ भन्ने कुरा, तर कतिपयलाई थाहा छैन। जस्तै कि म उहाँसँग फर्स्ट टाइम काम गरिरहेको छु, पलजीसँग पनि फर्स्ट टाइम काम गरिरहेको छु, इन्डिभिजुअली चाहिँ चिनापर्ची भए पनि मेनिसाजीसँग पनि फर्स्ट टाइम काम गरिरहेको छु होइन। तर त्यो कतिपयले नेचर नबुझ्न पनि सक्छ। जस्तै कि हिजोको दिनहरूमा राजेश दाईहरूसँग अरूहरूसँग काम गर्दाखेरि उहाँहरूलाई म प्रतिको नेचर थाहा थियो, त्यस कारणले उहाँहरूले त्यसरी नै लिनुहुन्थ्यो मलाई होइन, तर उहाँहरूलाई मेरो नेचर थाहा थिएन। त्यस कारणले पनि जसलाई नेचर थाहा छ उनीहरूलाई चाहिँ त्यसरी मैले टिमसँग चाहिँ मैले कोअर्डिनेट गरेर होइन यसरी यसरी लिउँ है र यति रेन्जमा हामी गरौँ। अनि त्यसपछि डबमा पनि एउटा कुरा हुन्छ नि, एउटा टेम्पोको कुराहरू हुन्छ, हरेक डायलग डेलिभरीमा हरेक उसमा कसरी लिने कसरी के गर्ने, यहाँसम्म चाहिँ के अरे उसमा बिग्रेको छ त मानव सुटमा, तर यसलाई म करेक्सन चाहिँ डबमा गर्छु भन्ने पनि हुन्छ डायरेक्टरले कतिपय चिजहरू चाहिँ त्यसको नलेज पनि हुन्छ।
कति कराएको के यार।
पलजी जस्तो अब देशैभरि तपाईँको फ्यानहरूले होइन, नीतिजी तपाईँका नव फ्यानहरूले तपाईँ पनि त अब सेलिब्रिटीको रूपमा, एकदम फिल्म सेलिब्रिटीको रूपमा, सेलिब्रिटी त अलरेडी हुनुहुन्थ्यो, फिल्म सेक्टरको कलाकारको रूपमा परिचित भइराख्नु भएको छ, कुरिराख्नु भएको छ होला धेरैजना। सेड्युल के छ तपाईँहरूको बाहिर अब घुम्ने के स्केड्युलहरू चाहिँ?
अहिलेसम्म हामीलाई थाहा भए अनुसार चाहिँ भोलि हामी सोमबार, भोलि सन्डे हामी झापा आउँदैछौँ। पूर्वका झापामा रहेका, इटहरीमा रहेका हलहरूमा चाहिँ भिजिट गर्दैछौँ भोलि नै। र पर्सि सोमबार चाहिँ हामी टिकौँ टाढी पर्साको हलहरू भिजिट गर्दैछौँ। मङ्गलबार बुटवलको हलहरू भिजिट गर्दैछौँ। बुधबार दाङका हलहरू भिजिट गर्दैछौँ। बिहिबार नेपालगञ्जको हलहरू भिजिट गर्दैछौँ। र शुक्रबार बिहान कलेज, नेपालगञ्जका कलेजहरू चाहिँ भिजिट गरेर हामी बेलुका बस्ने गरी चाहिँ धनगढी जानेछौँ। र धनगढी शनिबार चाहिँ धनगढी एसटिएस सिनेमामा हामी दिनभरि त्यहीँ रहनेछौँ। अहिलेसम्मको सेड्युल यो र सबैलाई जनै पूर्णिमाको शुभकामना छ र आउट अफ कन्ट्री पनि छिट्टै रिलिज हुँदैछ, सबैजना रेडी भएर बस्नु होला भन्न चाहन्छु।
Thank you very much. जनै त लाउनु भयो नि तपाईँ? जनै
मेरो जनै मैले यसरी बाँधेँ है, यसरी डोरी चाहिँ भर्खरै बुवाले बाँध्छु र आज राम्रो होस् भन्छु र आज अलिकति लेट भएको कारण चाहिँ छ, जनै लाउने प्रचलन त हुनुपर्छ नै हामी हिन्दू भएपछि, तर म चाहिँ बाँकी छ,
ए तपाईँहरूले जनै लाउने प्रचलन छैन हो? छ? बाँकी छ, व्यस्त हुनुहुन्छ नि त।
व्रतबन्ध गर्नु बाँकी छ। म बिहेको बेला गर्छु।
तपाईँ व्रतबन्ध भएको छैन?
नीतिजीको हात देखाइदिनु न दोहोरो बाँधेको।
ए हो र,
अब बेसँगै व्रतबन्ध।
पल्टीको व्रतबन्ध भएको छैन?
छैन, म बिहेको र बिहे
बिहे र व्रतबन्ध सँगै होला जस्तो।
व्रतबन्ध भएको छैन तपाईँको?
नभ्याएर
बाह्रै।
नभएर।
पछि गर्ने भन्दा भन्दै चाहिँ अब काम गर्नु थाल्यो अनि एभ्रिडे
बिहेको बेला पक्का हुनुपर्ने भयो त।
बिहेको दिन गर्ने त्यसरी एक्ज्याक्टली हो, त्यही गर्नुपर्छ, पुरै कपाल काट्ने है।
बिहेको दिनमा बिहान व्रतबन्ध गरेर बिहे गर्नुपर्छ।
हस्, thank you very much.
हस्, thank you very much.
त्यो ठिक छ,
यता छेउमा।
बिचतिर नि हेर्नु है, बिचमा पनि है।
त्यहाँ हामी।
अगाडि 1 2 3।
सबभन्दा राम्रो मेरोमै आयो।